नमस्कार, ज्योतिष हरिहर खरेल युट्युब च्यानल हेरेर बस्नुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी। नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य जसले राजादेखि जनतासम्मको भाग्यफल हेरिसक्नुभएको छ र देशको बारेमा पनि भविष्यफल हेरिसक्नुभएको छ र धेरै राजनीतिज्ञहरूको पनि भविष्यफल हेरिसक्नुभएको आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री हरिहर खरेल गुरु। उहाँसँग हामी आजको कार्यक्रममा अन्तरङ्ग कुराकानी गर्ने जमर्को गर्दैछौँ। तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर अनि हामीसँग सँगै यात्रा गरेर आजको कार्यक्रमको साथमा यात्रा गरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। गुरु, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद राजकुमारजीलाई र आर्यन भाइलाई पनि।
हजुर, आज एकादशी, ठुलो एकादशी, हरिशयनी एकादशी भन्छ होइन?
हजुर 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 हजुर।
यो एकादशीको शुभकामना पनि।
सबै आदरणीय मित्रहरूलाई हरिशयनी एकादशीको मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। र यसको महत्त्वको बारेमा भन्नुपर्दा भगवान विष्णु यति प्रिय, यति आदरणीय पूजनीय देवता हुनुहुन्छ कि एक दिन भगवान विष्णु शेष नागको शेष शय्यामा मस्त निद्रामा सुतिराख्नु भएको थियो र लक्ष्मीजीले विष्णुको पाउमा तेल लगाइराख्नु भएको थियो। आनन्द त्यो कोमल चरणमा जब लक्ष्मीजीले तेल लगाएको बेला भगवान विष्णु शेष नागको शेष शय्यामा सुतिरहेको बेला यो ऋषि भृगु ऋषि डुल्दै जानुभयो। गएर ए विष्णु, ए विष्णु, ए विष्णु भनेर बोलाउनु भयो। बोलाउँदा भगवान विष्णु नबिउजेपछि भृगु ऋषिले आफ्ना पाइलाले ड्याममा छातीमा हान्नुभयो भगवान विष्णुलाई। छातीमा हान्दा झसकमा बिउजेर भगवान विष्णुले हेर्दा भृगु ऋषिलाई देख्नुभयो र उठेर अरू देवताहरू भएको भए, भगवान शङ्कर, ब्रह्माजी, अरू देवताहरू भएको भए रिसाएर एक्सन लिनुहुन्थ्यो होला, तर भगवान विष्णु यति बौद्धिक हुनुहुन्थ्यो र ऋषि वरहरूलाई मान्ने यति ज्ञानी हुनुहुन्थ्यो कि उठेर उहाँले नम्र स्वभावमा भृगु ऋषिसँग हात जोड्दै भन्नुभयो, ऋषिजी, मेरो यो कठोर, यो वज्र समान साह्रो छातीमा हजुरका कोमल पाउले हान्दा कोही चोट लाग्यो कि माफ पाऊँ भनेर विनम्रतापूर्वक माफ मागेको हुनाले भृगु ऋषिले नै भगवान विष्णुलाई देवताका राजा भनेर घोषणा गरिदिनु भएको एउटा शास्त्रमा उल्लेखित छ। र अर्को चाहिँ अब संसारमा भगवान विष्णुले पिपल र शालिग्राम र तुलसीको रूपमा पृथ्वीमा जन्म लिएको हुनाले अब तुलसीलाई भगवान विष्णुकै रूपमा पूजा गर्ने गरिन्छ। र संसारमा सबभन्दा बढी अक्सिजन पनि मानव एउटा समस्त प्राणीहरूलाई चाहिने एउटा जीवन रूपी एउटा अक्सिजन सबभन्दा बढी तुलसी पिपलले नै दिने गर्दछ।
हजुर, यो तुलसी त धेरै महत्त्वपूर्ण हुन्छ।
धेरै महत्त्वपूर्ण। र कोही बिरामी भयो भने पनि तुलसीको 10वटा पातलाई पकाएर त्यसलाई छानेर तुलसीको पातलाई पहिला सफा गर्ने अनि मनतातो पानीमा पकाएर त्यसको पानी पिउँदा पनि कफ सम्बन्धी छातीको चेस्ट इन्फेक्सन लगायतका रोगहरू सन्चो हुने मान्यता छ। धार्मिक र आयुर्वेदिक औषधिमा पनि तुलसी प्रयोग गर्ने गरिन्छ र यो तुलसीको महत्त्वपूर्ण योगदान रहेको छ मानव जीवनमा। यसकारण मानवहरूले भगवान विष्णुको रूपमा र एउटा औषधिको रूपमा पनि तुलसीलाई पूजा गर्ने गरिन्छ।
हजुर, र यो एकादशीको दिनमा कतिले व्रत बस्नुहुन्छ, कतिले बस्नुहुन्न।
हजुर हजुर हजुर।
यो व्रत बस्नु पर्दा राम्रो अथवा धार्मिक हिसाबले हेर्दा?
त्यो यस्तो छ, बच्चा, वृद्ध र रोगीलाई अनिवार्य छैन, शास्त्रमा लेखेको छ। जस्तो बिरामी हुनुभएको छ, तपाईँलाई पेट सम्बन्धी समस्या, अल्सर, हरेक ग्यास्ट्राइटिसले पीडित हुनुहुन्छ भने तपाईँले भगवान्सँग माफी मागेर सादा दाल भात तरकारी ग्रहण गर्दा तपाईँलाई कुनै पाप लाग्दैन। र 15 वर्ष 13 वर्ष मुनिका व्रतबन्ध नगरेका बच्चाहरूलाई पनि अनिवार्य छैन र 60 वर्ष काटेका वृद्धहरूलाई पनि अनिवार्य छैन।
हजुर, भनेपछि जस जसले सक्नुहुन्छ उहाँहरूले।
हजुर, जसले सक्नुहुन्छ व्रत लिँदा फाइदा नै हुन्छ धार्मिक र स्वास्थ्यको लागि पनि।
र कतिले एकादशीमा सकेसम्म भात खान हुँदैन, अरू खाए पनि भात खान हुँदैन भने यो के रहेछ यसको सिस्टम?
हजुर, त्यस्तो शास्त्रमा भात खाएर यो हुन्छ भनेर त कुनै शास्त्रमा पनि उल्लेखित छैन।
भनेपछि मन सफा हुनु पर्यो, पूजा गर्न पर्यो होइन, नुहाइधुवाइ गर्ने सफा भएर त्यो किसिमले पूजा गरियो भने
मन सफा, हजुर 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 हजुर, फल प्राप्त हुन्छ।
फल प्राप्त हुन्छ पक्कै पनि।
हजुर
र अब धेरै नेपालीहरूको एउटा राष्ट्रिय रोग पनि भनिन्छ यो ग्यास्ट्रिक, हैन?
हजुर हजुर,
यो ग्यास्ट्रिकको बारेमा बताइदिनुहोस् न, यो किन हुन्छ, कसरी हुन्छ र यसको रोकथाम पनि।
हजुर हजुर, यो ग्यास्ट्राइटिस भनेको अब मान्छेहरूले सामान्य रोगमा लिनुहुन्छ। जब यो क्रोनिक ग्यास्ट्राइटिस हुन्छ मान्छे जीवन र मरणको दोसाँधमा पुग्छ। मैले पनि दिनमा पचासौँ गिलास चिया पिउँदा पनि घिउ दुध भात फ्याट जति चिल्लो खाँदा पनि मेरो पेट कहिल्यै दुख्दैन थियो। अहिले अब बिहान 6 बजे उठ्ने, रातो चिया खाने, फेरि दुधको चिया खाने, फेरि दुधको चिया खाने, मान्छे आइराख्ने, चिया खाइराख्ने र दिउँसो एकैचोटि 2 बजे घिउ दुध भात चिल्लो अब टन्न खाने गर्दा अहिले म स्वयं ग्यास्ट्राइटिसले पीडित भएर आफ्नै उपचार पद्धतिबाट फेरि रिकभरिङ भएको छ। आजबाट मैले केही सुधार भयो मेरो स्वास्थ्यमा।
हजुर,
आयुर्वेदिक एउटा अविपत्तिकर चूर्ण ल्याएर खाएपछि मैले चाहिँ एलोपेथीको त कति औषधि अब हजुर हजुर भए पनि मैले सर्ट एकदम छिटो सन्चो हुन्छु भन्ने सोचेर मैले सिप्रोफ्लक्सासिनको साथै मेट्रोनिडाजोल डिएफ पनि खाएँ।
हजुर, आफै पनि त आयुर्वेद आचार्य हुनुहुन्छ,
आन्द्रामा केही किराहरू छ कि प्रोटोजोआहरू भनेर धेरै उ गरेँ, केही पनि त्यसले मलाई फल प्राप्त भएन। आज 15 दिन भइसक्यो सिप्रोफ्लक्सासिन खाएँ, नरफ्लक्सासिन खाएँ, सुक्राफिल भन्ने एउटा झोल हुन्छ, त्यसले एलोपेथिकमा पेटको वातावरण राम्रो बनाउँछ खाना राख्नलाई भनेर मैले अरिस्टोजेम डाइजेसन भएन पचेन कि भनेर डाइजेस्टिभ झोल पनि खाएँ, तर भएन। अनि लास्टमा मलाई त आयुर्वेद मुखै ज्ञाता हो, अनि मैले अविपत्तिकर चिउडा ल्याएर मनतातो पानीसित एक एक चम्चा हिजो बिहान, आज बिहान, हिजो बेलुकी, अहिले खाँदा 90% म स्वस्थ भइसकेँ।
ठिक भइसक्नु भएको छ। हजुर,
आयुर्वेदमा राम्रा औषधिहरू छन्। तपाईँहरूले एलोपेथिकबाट मात्रै ग्यास्ट्राइटिस हुन्छ भन्ने, सन्चो हुन्छ भन्ने नसोच्नुहोस्। मेन दिनमा 2 लिटर पानी पिउनुहोस्, खुर्सानीबाट टाढा रहनुहोस्, अमिलो पिरो चिल्लोबाट टाढा रहनुहोस्, दाल भात तरकारी सादा खाना खाँदा ग्यास्ट्रिकले छुँदैन।
सादा। हजुर
पहिला हाम्रो बाउहरूले जस्तो 10वटा 12वटा भैँसी पालेर ठेकाएर दही झिकेर 2 लिटर 3 लिटर दही खान सक्ने क्षमता हाम्रो छैन। यहाँ विभिन्न तरिकाले जमाइएका बजारका दहीहरू पनि पूर्ण स्वस्थ हुन्छन् भन्न सकिन्न। अब त्यो दुधलाई कसरी तताइया छ, कस्तो भाँडामा तताइया छ, कहाँ राखिया छ, अब त्यो हाम्रो ठेकामा गिठीको ठेका हुन्थ्यो पहिला, त्यस्तो टन्न जमेको पहाडमा अहिले पनि बागलुङ, गुल्मी, काभ्रे, सिन्धुली, रामेछापका विकट गाउँमा जुन मही हुन्छ त्यो मही बराबर यहाँको डेरीको स्पेसल जुजु धौ पनि छैन।
हजुर, त्यो तरिकाले
त्यही भएर सबभन्दा मेन चिल्लो पिरो अमिलो बार्ने र टाइममा खाना खाने र पानी पर्याप्त पिउने, हजुर फलफुल र सागसब्जी पेटमा परेन भने ग्यास्ट्रिक बढ्यो।
ग्यास्ट्रिकको सबभन्दा। हजुर हजुर हजुर,
हजुरलाई ग्यास्ट्रिक बढी सतायो भने फलफुल पेल्नुहोस्।
नेपालीहरू लगभग जसोलाई ग्यास्ट्रिक के भयो भन्दा ग्यास्ट्रिक छ भनिन्छ।
हजुर हजुर, यो कन्स्टिपेसन किन हामीले दुध भात खाने, अब मैदाका चिजहरू खाने, नमकिनहरू खाने, ड्राई फ्रुटहरू खाने, त्यसले गर्दा कन्स्टिपेसन हुन्छ, पेट हजुर राख्न भएन।
सकेसम्म पेट खाली चाहिँ राख्न भएन,
हामीले चाहिँ सकभर दाल भात तरकारी सादा पानीमै पाकेको चिज सबैभन्दा स्वस्थकर हो।
चिल्लो पिरो अमिलोपन पनि। हजुर, पक्कै पनि दर्शक महानुभावहरू, आज एकदमै महत्त्वपूर्ण विषयलाई पनि हामीले लिएका छौँ, किनकि हामी नेपालीहरू धेरैजसो नेपालीहरूलाई यो ग्यास्ट्रिक छ भनेर हामीले भन्दै पनि हिँड्छौँ र यसको त्यति केयर पनि गर्दैनौँ।
हजुर
त्यसैले यो बाट एकदमै सजग हुनुपर्छ र प्रशस्त पानी पिउनु पर्यो, अनि अमिलो पिरो चिल्लो बढी खान भएन।
हजुर हजुर, यो बजारको खानाबाट बच्नु।
हजुर, यो ड्राई फ्रुटहरू कम गर्नुहोला, त्यो गरियो भने केही हदसम्म कम हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर
यो ग्यास्ट्रिकसँगै अब पाइल्स, यो पनि अहिले धेरैलाई भइरहेको अवस्था पनि छ, यो कसरी हुन्छ र त्यसको रोकथाम?
हजुर हजुर हजुर, पाइल्स, हजुर पाइल्स हुनुको प्रमुख कारण भनेकै ग्यास्ट्राइटिस हो। जब मान्छेको आहार विहारमा परिवर्तन हुन्छ, अब घरमा पाकेको दाल भात तरकारी सादा खाना नखाएर हामीले बजारका पाउरोटी, डोनट, अब विभिन्न नमकिनहरू, मैदाबाट बनेका चिजहरू बारम्बार प्रयोग गर्दा हामीलाई दिशा कन्स्टिपेसन हुन्छ। दिशा कन्स्टिपेसन भएपछि मान्छेले दिशा गर्दा खत्त दिशा जाँदैन, बल गरेर दिशा गर्नु पर्यो।
हजुर,
त्यसपछि गुदद्वारभित्र एउटा सानो एउटा ट्युमर जस्तो मसिनो मासु पलाउन थाल्छ। त्यो मासुमा जब दिशामा ब्याक्टेरियाहरू पर्याप्त मात्रामा आउँछन्, त्यहाँ छुँदै जाँदा छुँदै जाँदा त्यो चिलाउन थाल्छ र भोलि बिहान त्यो सुक्खा भयो भने दिशा गर्नुभन्दा पहिला जब दिशा साह्रो भएर हामी दिशा गर्छौँ, साह्रो दिशाले त्यो जुन इन्फेक्सन भएको भागमा छुँदा त्यहाँ छर्र रगत बग्ने हुन्छ।
गाह्रो गराउने।
हजुर, त्यसको लागि सुरु अवस्थामा त अर्श कुठार रस भनिन्छ वैद्यनाथको अर्श कुठार रस वैद्यनाथमा गएर आयुर्वेदिक पसलबाट किनेर ल्याएर बिहान बेलुकी दुई दुई गोली चौलानी पानीसित खाँदा अटोमेटिकली ठिक हुन्छ। यो अर्श कुठार रस भन्ने हुन्छ।
हजुर,
अब त्यो पाइल्सलाई त्यसले पनि भएन भने पाइलोमा लगायतका धेरै औषधिहरू आएका छन्, त्योभन्दा पनि पाइल्सबाट बच्न चाहनुहुन्छ। अब धेरै क्रोनिक भयो भने त हजुर हुनै नदिने हो भने कन्स्टिपेसनबाट बच्नु पर्यो, घरकै खाना खानु पर्यो, बजारिया खानाबाट टाढा रहनुहोस्।
सकेसम्म यो पाइल्सबाटै बच्नको लागि हजुर हुनै नदिनको लागि।
पाइल्स हुँदै हुँदैन, कन्स्टिपेसन हुँदैन, ग्यास्ट्राइटिस हुँदैन। र जब तपाईँलाई दिशा गर्दा बल गरेर दिशा गर्नु परेन भने स्वतः पाइल्स आफै ठिक हुन्छ। यदि तपाईँले खानपान बिगारेर पाइल्स क्रोनिक भयो भने भोलि क्यान्सर हुनसक्छ। एउटा सर्जनलाई लगाएर त्यो सर्जरी गरेर फ्याँक्नु बाहेक अर्को विकल्प छैन।
हजुर, भनेपछि खानाकै कारणले यो पाइल्स भन्ने हुँदो रहेछ।
खानाकै कारणले हजुर ग्यास्ट्राइटिस बिग्रेपछि नै कन्स्टिपेसन, कन्स्टिपेसनको कारणले नै पाइल्स हुन्छ।
हजुर, पक्कै पनि यो पाइल्सको बारेमा पनि प्रश्न पारिदिनु भयो।
हजुर
यो नसा सम्बन्धी जुन रोग छ,
हजुर नसाको विभिन्न कारण हजुर
अहिले धेरै नेपालीहरूलाई त्यो किसिमको समस्या पनि आइरहेको छ।
हजुर बसाइको कारणले, जस्तो हजुर बसेको कुर्सी म बसेको कुर्सीको यो ढाडको भाग उठेको छ।
हजुर
अब यिनी कुर्सीहरू त्यति हाम्रो लागि लग्जरियस होइनन्, यिनी स्वास्थ्यको लागि लाभदायक छन्। पहिला हाम्रा कुर्सीहरू सम्म परेका लचक्क सुतिने खालका आउँथे नि, त्यो कुर्सी र हामी धेरै बेर बसिराख्ने, जस्तो मैले ड्राइभ गरेँ कार भने पनि 2 घन्टा चलाएपछि म उठ्नुपर्छ, उठेर शरीरलाई तान्ने, यसरी कसरत गर्ने, गर्दा मेरुदण्ड खिन पाउन्न र यो नसा सम्बन्धी समस्याबाट बच्न सकिन्छ।
हजुर,
जस्तो हजुर कार्यालयमा गएर दिनभरि कुर्सीमा बसेको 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 बसै गर्नुभयो, उठेर शरीर तानतुन गर्नु भएन, हिँड्नु भएन भने पनि नसाको समस्या आउँछ, अटोमेटिकली आउँछ।
ए अटोमेटिक त्यसरी हुन्छ।
हजुरको मेरुदण्डको हड्डी खिन्छ र नसा च्यापिन्छ।
हजुर हजुर, फेरि यो पछाडिको भागहरू, यो भागहरू देखेर चल्दा चल्दा ठाउँ चेन्ज भएर पनि त्यो दुखाइ हुँदो रहेछ।
र धेरै हजुर यो चाहिँ सर्भाइकल भन्छ। हजुर यो यो सर्भाइकल चाहिँ यो हामी घोप्टी परेर लेख्छौँ नि, यसरी लेख्दा यहाँको रिडको यो हड्डी खिन्छ, यसमा नसा च्यापिएपछि टाउको दुख्ने, झुम्म हुने, अनि यहाँ करकरी खाने, यहाँको हड्डी खिनुको प्रमुख कारण हो।
हजुर हजुर
त्यही भएर हामीले लेख्दा पनि टेबलमा बसेर यसरी लेख्ने, यसरी लेख्नु हुँदैन। र टिभी हेर्दा पनि यस्तो माथि छ नि हाम्रो टिभी, त्यहाँ बसेर हेर्दा यसरी हेरिन्छ, यो टिभी अलि तल भयो भने यसरी हेरिन्छ, यसले पनि यो हड्डी खिन गर्नुहुन्न।
हजुर, भनेपछि धेरै न्युल परेर गर्नु भएन, कम्फोर्टेबल कसरी हुन्छ त्यो किसिमले।
र हजुर 1 2 युरिक एसिड भइसकेपछि दही खानु हुँदैन, तरुल, दही, गेडा गुडी कम खानु पर्यो, रातो मासु खानु भएन, सेतो मासु खानु पर्यो, पानी पर्याप्त पिउनु पर्यो। र महायोगराज गुकुल भन्ने एउटा आयुर्वेदिक औषधि हुन्छ, दुधसित दुई दुई गोली बिहान बेलुकी खान सकिन्छ। महायोगराज गुकुल एउटा औषधि हुन्छ, त्यसले पनि धेरै कम गर्छ। यसरी नसा सम्बन्धी रोगबाट बच्न सकिन्छ।
हजुर, पक्कै पनि आज एकदमै महत्त्वपूर्ण विषयलाई हामीले फोकस पनि गऱ्यौँ।
हजुर
यो ग्यास्ट्रिक हामी नेपालीहरूलाई धेरैलाई हुन्छ, यसबाट पनि बच्ने उपाय र पाइल्स पनि धेरैलाई भएको छ अहिले पछिल्लो समयमा।
हजुर हजुर हजुर
यो पाइल्सबाट पनि बच्नको लागि के उपायहरू पनि बताउनु भयो र नसा सम्बन्धी जुन यो हड्डी खिएको भनेर धेरै को समस्या आइरहेको हामीले प्रत्यक्ष देखिरहेका पनि छौँ, भोगिरहेका पनि छौँ, यसको बारेमा प्रश्न पारिदिनु भयो र आफ्नो अमूल्य समय दिनुभयो गुरु, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर हजुर
यति बेला कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
हजुर। आदरणीय मित्रजनहरूले मेरो ज्योतिष हरिहर खरेल युट्युब च्यानल केवल मैले त्यो युट्युबबाट दुई पैसा कमाएर खानको लागि सञ्चालन गरेको होइन, किनकि मेरो यत्रो काठमाडौँको जडीबुटी जस्तो ठाउँमा 5 5.5 तला आफ्नै घर आफ्नै गाडी सबै व्यवस्था व्यवस्थित रूपमा बसेको छु। यो मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई ज्योतिष सम्बन्धी जानकारी होला, स्वास्थ्य सम्बन्धी जानकारी होला र देशको राजनैतिक अवस्थाहरूको बारेमा पनि जानकारी होला र केही मबाट ज्ञान गुणका कुराहरू सुनेर तपाईँहरूको जीवनमा केही परिवर्तन हुन सक्छ कि भन्ने आशाले चलाएको हो युट्युब च्यानल। युट्युब च्यानल ज्योतिष हरिहर खरेल युट्युब च्यानल धेरैभन्दा धेरै सब्सक्राइब गरी सेयर गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। मलाई भेटेर आफ्नो भाग्य भविष्य देखाउन चाहेमा 9851090545मा कल गर्न हार्दिक अनुरोध गर्दछु।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद समयको लागि भन्दै अहिले हामी छुट्टिन्छौँ गुरु।
हजुर हजुर हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, आजको कार्यक्रम पक्कै पनि फलदायी रह्यो भन्ने हामीले अपेक्षा गऱ्यौँ र यतिन्जेल तपाईँले आफ्नो स्थानबाट कार्यक्रम हेरेर साथ दिनुभयो। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिँदै क्यामेरा पर्सन आर्यनसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी अनि नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य श्री हरिहर खरेल गुरुसँगै हामी सम्पूर्ण आजको लागि बिदा चाहन्छौँ। नमस्कार।